Hello everyone, welcome back to my channel Samuel Tips। र आज कुरा गर्न गइरहेको छु कीर्तिमानीमाथि कीर्तिमानी बनाएका एक नेपाली राष्ट्रिय क्रिकेट खेलाडी, जसले एकै खेलमा सबैभन्दा धेरै रन हान्ने र सबैभन्दा छिटो 1000 अन्तर्राष्ट्रिय रन बनाउने पहिलो नेपाली क्रिकेट खेलाडी हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी। आजको यस भिडियो अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट खेलाडी दिपेन्द्र सिंह ऐरीज्यूको lifestyle, biography, age, education, family, income इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि हजुरहरू पनि नेपाली राष्ट्रिय क्रिकेट खेलाडी दिपेन्द्र सिंह ऐरीज्यूको अति नै ठुलो फ्यान फलोइङ हुनुहुन्छ भने, उहाँको खेल मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट लेख्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने दिपेन्द्र सिंह ऐरी रहेको छ भने उहाँको जन्म भने चाहिँ विक्रम सम्वत 2056 साल माघ 10 गतेको दिन भने चाहिँ कञ्चनपुर महेन्द्रनगर नेपालमा भएको थियो। त्यसै गरी उहाँले भने चाहिँ 24 वर्ष पुग्नु भएको छ। त्यसै गरी उहाँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी दिपेन्द्र सिंह ऐरीज्यूको प्रोफेसन भने चाहिँ उहाँ क्रिकेट प्लेयर हुनुहुन्छ। त्यसै गरी उहाँको प्लेइङ रोल भने चाहिँ उहाँ भने चाहिँ मिडल अर्डर ब्याटम्यान हुनुहुन्छ। त्यसै गरी उहाँको ब्याटिङ स्टाइल भने चाहिँ राइट ह्यान्डेड रहेको छ भने उहाँको बलिङ स्टाइल भने चाहिँ right arm off break bowler हुनुहुन्छ। त्यसै गरी दिपेन्द्र सिंह ऐरीज्यूको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट 5 फिट 8 इन्च रहेको छ भने उहाँको हेयर साथै आइज कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ। अब हामी कुरा गरौँ नेपालको राष्ट्रिय क्रिकेट प्लेयर दिपेन्द्र सिंह ऐरीज्यूको करियर सम्बन्धी। एकदमै लजालु स्वभावका दिपेन्द्र उहाँ सानैदेखि खेलप्रति आकर्षित हुनुहुन्थ्यो। उहाँ ब्याडमिन्टन, टेबल टेनिस र फुटबल खेल्न पनि खुब रुचि राख्नुहुन्थ्यो। तर उहाँ जहाँ हुर्कनुभयो त्यहाँको माहौल क्रिकेटमय थियो। त्यसैले उहाँ ज्यादा जस्तो क्रिकेटमा नै डुब्दै जानुभयो। त्यसमाथि पनि घरमा उहाँकै दाजु पनि क्रिकेट खेलाडी हुनुहुन्थ्यो। दाजुकै पछि लाग्दा लाग्दै उहाँले क्रिकेट खेल्न सिक्नुभयो। हुन त उहाँलाई सानो छँदा स्थानीय खेलमा टिममा पनि राखिन्थ्यो, तर उहाँलाई 11 जना बाहिर नै राखिन्थ्यो। उहाँ भन्नुहुन्छ कि त्यति बेला मेरो काम भनेको बाउन्ड्री पार गरेको बलहरू ल्याउने मात्र हुन्थ्यो। उहाँले पढ्नुभएको विद्यालयमा अतिरिक्त क्रियाकलापमा क्रिकेट पनि समावेश हुन्थ्यो। विद्यालयमा उहाँको खेल राम्रो भएकाले उहाँ कक्षा 7मा हुँदा विद्यालयको खेलकुद शिक्षकले उहाँलाई प्याप्सन कपका लागि छनौट गर्नुभएको थियो। उहाँले पहिलो अवसरलाई नै राम्रो सदुपयोग गर्नुभयो र चमत्कार देखाउनुभयो। उहाँले पहिलो खेलमा नै 45 बलमा 50 रन हान्नुभयो र आफ्नो सुनौलो क्रिकेट यात्रा सुरु गर्नुभयो। कक्षा 8मा पढ्दा उहाँले प्याप्सन कपमा प्लेयर अफ the सिरिजको पुरस्कार प्राप्त गर्नुभयो। फेरि उहाँले कक्षा 9मा पढ्दा पनि प्याप्सन कपमा प्लेयर अफ the सिरिजको पुरस्कार प्राप्त गर्नुभएको थियो। यसरी उहाँले 3 वर्षसम्म निरन्तर उत्कृष्ट प्रदर्शन गर्नुभएपछि उहाँ कञ्चनपुर जिल्लाका कोचको नजरमा पर्नुभयो। त्यसपछि उहाँले विभिन्न प्रशिक्षणका लागि सहभागी गरायो। ती प्रशिक्षणहरूमा उहाँले दिनुभएको उत्कृष्ट प्रस्तुतिले उहाँलाई काठमाडौँको यात्रा गरायो। सन् 2016मा भएको 16 वर्ष उमेर समूहको नेपाल टिममा उहाँ छनौट हुनु भएन, तर लगत्तै भएको 19 वर्ष मुनिको नेपाल टिममा उहाँ छनौट हुनुभयो। त्यसपछि उहाँले आफ्नो कला देखाउन सुरु गर्नुभयो। यो समूहबाट उहाँले भनेपछि आइसिसी विश्वकप र एसिया कपका लागि थुप्रै खेलहरू खेल्नुभयो। श्रीलङ्का, बङ्गलादेश, भारत, हङकङ, सिङ्गापुरका विरुद्धमा यी खेलहरूमा उहाँले राम्रो प्रदर्शन गर्नुभयो। सन् 2016मा भएको श्रीलङ्कासँगको खेलमा उहाँले 99 बलमा 90 रन बनाउनु भएको थियो। उक्त खेलमा नेपाल श्रीलङ्कासँग 2 रनले पराजित भएको थियो। 2 रनले पराजित हुँदा उहाँ मैदानमा घुँडा टेकेर रुनु भएको थियो। सन् 2017मा सिङ्गापुरसँग खेल्दा उहाँले 83 बलमा 54 रन हानेर टिमलाई जिताउनु भएको थियो। सन् 2017मा भारतसँग खेल्दा पनि नेपालको तर्फबाट उहाँ कप्तान हुनुहुन्थ्यो। सोही खेलमा उहाँले जादु नै देखाउनु भएको थियो। जम्मा 101 बल खेल्दा उहाँले 6 चौका र 2 छक्काको मद्दतले 88 रन बनाउनु भएको थियो भने 10 ओभर बलिङ गर्दाखेरि 4 विकेट लिनुभएको थियो। सोही खेलमा उहाँ प्लेयर अफ the match मात्र हुनु भएन, भारतमाथि जित हासिल गर्नुभएर इतिहास बनाउनुभयो। दिपेन्द्र सिंह ऐरी उहाँ राष्ट्रिय टिमका लागि सन् 2017मा छनौट हुनुभयो। उहाँले खेल्नुभएको पहिलो अन्तर्राष्ट्रिय खेल भने चाहिँ विश्व क्रिकेट लिग च्याम्पियनसिप 11 मार्च 2017मा केन्या विरुद्ध थियो। यसरी उहाँले हालसम्म आइपुग्दा विभिन्न घरेलु, राष्ट्रिय, अन्तर्राष्ट्रिय खेलहरू खेलिसक्नु भएको छ। उहाँको आगामी दिनको खेलकुद यात्रा र जीवन सदैव सफल र सुख रहोस्। त्यसै गरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले पर मन्थ भनेपछि एभरेजमा 60,000 प्लस इन्कम गर्नुहुन्छ।
यो रहेको थियो नेपालको राष्ट्रिय क्रिकेट खेलाडी दिपेन्द्र सिंह ऐरीजीको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि दिपेन्द्र सिंह ऐरीजीको खेल मन पराउनुहुन्छ भने, उहाँको फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै उहाँको निम्ति मिठो कमेन्ट लेख्न नभुल्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक प्रेरणामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।